जनताको मत लिएर जनतासँग घात गर्छन्, त्यही माओवादी काङ्ग्रेस हैन त हामीहरू मधेसीहरूलाई गोली चलाउने। आप करे तो लीला, दूसरा करे तो क्यारेक्टर ढिला। केही नेता छ, नाम नलिउँ, उपेन्द्रजीलाई र अर्को हाम्रै पार्टीका केही नेताहरूलाई चाहिँ नि आन्दोलनले वीरगञ्जले नै खडा गर्यो र त्यही वीरगञ्जसँगै घात गर्नु। उपेन्द्रजीले जुन मधेसी जनतासँग गर्नुभयो साह्रै नै गलत गर्नुभयो। मैले कुरा यतिकै, मधेसीको नाममा सिर्फ कुर्सीमा पुग्ने र कुर्सीमा पुगेपछि मधेसको हक अधिकारको विषयमा चाहिँ नि बिर्सिने। अनि केही नेताहरू त्यस्ता छन् जसलाई जनतालाई भ्रमित राखेर जहिले पनि त्यो मुद्दाहरूलाई नि उनीहरूले चाहिँ नि कहिले पनि समाप्त नपारिकन त्यही मुद्दालाई बारम्बार उखाडिकन उनीहरू चाहिँ राजनीति गर्न खोज्छन्। अनि झुटो आश्वासन, मधेसी जनतासँग जुन झुटो वादा गर्ने नेताहरू छन् त्यस्तालाई चाहिँ तह लगाउने बेला चाँडै आउँदैछ र तह लगाउने छन् भन्ने मैले मधेसी जनताले तह लगाउने छन् भन्ने मैले विश्वास राखेको छु। अनि महन्तजीले के गल्ती गर्नुभयो भने जुन बेला उपेन्द्रजीको पार्टी फुट्न लागेको थियो त्यो बेला फुट्न दिए भए आज सायद उपेन्द्रजीको यत्रो चुरी फुरी रहन्थेन होला। त्यो गल्ती महन्तजीले गर्नु।
अब तपाईहरुलाई चाहिँ मधेसको जनताले तपाईहरुको पार्टीलाई किन यसपालि भोट दिने?
भनेको मधेसीको, आदिवासीको, जनजातिको, दलितको, मुस्लिमहरूको जसले चाहिँ नि अधिकार संविधानमा सुनिश्चित गर्छ, जसले मागलाई सम्बोधन गर्छ, म त्यही गुटको मान्छे हो।
सरजीको पनि पहिला वक्तव्य थियो कि हाम्रो एउटै धारणा हो कि हाम्रो मधेसीहरूको, जनजातिको, दलितको, मुस्लिमको हक अधिकार पाओस्। अनि महतोजीको पनि त्यही धारणा थियो। जब हरेक कुरा पाएको छ भने यो तपाईहरुको पार्टीमा द्वन्द्व के को लागि भइराखेको छ? दर्शकवृन्द नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ एन.के.एन नेपाल, जनताको जिज्ञासा हाम्रो समाधान, फरक काम र फरक सोचको साथ एन.के.एन नेपाल तपाईको। पर्सा जिल्लाको बारेमा र हाम्रो नेपाल देशमा भइराखेको राजनीतिक गतिविधिको बारेमा चाहिँ हामी कुराकानी गर्नका लागि यहीँका प्रसिद्ध व्यक्तित्व युवा नेता राजेशमान सिंहज्यूसँग चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको चाहिँ छवि भन्नेदेखि उहाँको कार्यक्रम भन्नेदेखि एकदम पृथक किसिमको गर्नुहुन्छ। अहिलेको चाहिँ कोरोना महामारीको बेलाको पनि कुरा गर्नेदेखि उहाँ जति सक्रिय हेर्नुभएको छ त्यति सक्रिय चाहिँ अहिलेका जितेका नेताज्यूहरू पनि त्यति सक्रिय देख्नुभएको छैन। त्यही कुराले गर्दा चाहिँ आज चाहिँ हामी उहाँसँग विशेष रूपमा कुराकानी गर्नको लागि आइसकेका छौँ। सर, एन.के.एन नेपालमा स्वागत छ।
धन्यवाद।
सर, आफ्नो परिचय हाम्रा नेपाली जनतालाई एकपल्ट भनिदिनु त।
परिचय त मेरो नाम राजेशमान सिंह हो। म स्थायी घर वीरगञ्ज र हाल जनता समाजवादी पार्टीसँग आबद्ध छु र त्यसको केन्द्रीय सदस्य छु र अहिले म साहिब दरबार सेवा संस्थान नेपालको नेपाल अध्यक्ष।
सरको चाहिँ राजनीतिक यात्रा कति बेला अनि कुन समयमा सरको राजनीतिक प्रवेश गर्नुभएको?
मैले विद्यार्थी कालदेखि नै राजनीतिक सुरु गरेँ। मैले 2043 सालदेखि नेवी सङ्घबाट राजनीतिक सुरु गरेर चाहिँ नि अहिलेसम्म आइपुगेको छु। र अहिले खास गरी चाहिँ नि मैले सुरुमै भने मधेसको अधिकारको विषयमा, मधेसको अधिकारको सम्बन्धमा चाहिँ नि म मधेसवादी दलबाट चाहिँ नि अहिले चाहिँ लागेर चाहिँ नि नेपाली काङ्ग्रेस छोडेर जनता समाजवादी पार्टी नेपालसँग अहिले आबद्ध भएर चाहिँ नि कार्यरत छु।
अनि सरले चाहिँ राजनीतिकमा आउने कुनै एजेन्डा, कुनै मुख्य उद्देश्य केही थियो कि?
हेर्नुहोस्, अब राजनीतिक भन्नुहोस्, समाजसेवा भन्नुहोस्, राजनीतिक भनेकै मेरो उसमा चाहिँ नि राजनीतिक भनेकै समाजसेवा हो। समाजमा एउटा चाहिँ सेवा गर्ने उद्देश्यले म आएको छु। यसलाई चाहिँ नि राजनीतिक पनि भनिन्छ। समाजमा केही परिवर्तन गरौँ भन्ने हिसाबले चाहिँ नि म यो राजनीतिकमा लागेको हुँ।
अनि सरले चाहिँ अहिले चाहिँ कोरोना कालमा अहिले चाहिँ हाम्रो दोस्रो कोरोना लहर चलिराखेको छ, यो कोरोना लहरमा सरबाट भएको क्रियाकलापहरू केही छ कि?
होइन, मेरो के क्रियाकलाप छ मैले आफ्नो मुखले भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ अब चाहिँ जनताले देखिरहेका छन्, जनताले आफै मूल्याङ्कन गरिरहेका छन्। मैले के गरिरहेको छु, के गरिरहेको छैन, वीरगञ्जवासीलाई खास गरी पर्सावासी वीरगञ्जवासीहरूलाई स्पष्ट रूपमा थाहा छ। मैले चाहिँ के गरिरहेको छु, के गरिरहेको छैन भनेर मैले आफ्नो मुखले भन्न चाहिँ अहिले मलाई मिल्दैन जस्तो, सुहाउँदैन जस्तो मलाई लाग्छ।
होइन, तैपनि आफूले गरेको त एउटा दुईटा कार्यहरू भन्न सक्नुहुन्छ नि त।
होइन, अब एउटा दुईवटा कार्य के छु, अब चाहिँ यो छु समाजमा रहेकोले सामाजिक प्राणीको लागि लागिरहेको छु, होइन। यो यस्तो महामारीको समयमा चाहिँ नि जुन दिन दुखीहरू छन्, जुन दैनिक ज्यालादारी गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ जुन खानालाई कुनै समस्या नहोस् भनेर चाहिँ नि हामीहरूले चाहिँ नि लागि परेका छौँ। हाम्रो संस्था साहिब दरबार सेवा संस्थान, समर्पण सेवा संस्था र स्टार सेनिटरी प्रा.लि, हामीहरू तिनैजना संयुक्त रूपमा चाहिँ नि पहिलो कोरोना महामारीमा पनि लागेका थियौँ, यो दोस्रोमा पनि हामीहरू चाहिँ नि निरन्तर रूपमा आजसम्म लाग्दै आइरहेका छौँ।
सरले चाहिँ भन्नुभयो कि अहिले चाहिँ सर चाहिँ जसपामा आबद्ध हुनुहुन्छ। जसपा त अहिले दुई गुट भएको छ, सर चाहिँ कुन गुटतर्फ हो?
हेर्नुहोस्, गुट उपगुटमा म विश्वास राख्दिनँ। मैले एउटै कुरो जानेछु, मधेसीको, आदिवासीको, जनजातिको, दलितको, मुस्लिमहरूको जसले चाहिँ नि अधिकार संविधानमा सुनिश्चित गर्छ, जसले मागलाई सम्बोधन गर्छ, म त्यही गुटको मान्छे हो। त्यसर्थ म चाहिँ नि यो गुट ऊ गुट होइन। जसले चाहिँ नि हाम्रो आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलितको अधिकार सुनिश्चित गर्छ, संविधानमा सुनिश्चित गर्छ, सम्बोधन गर्छ, म त्यही गुटमा रहन्छु।
अनि सर, हाम्रो चाहिँ नेपाली जनताको एउटा नेपाली जनता भनौँ अनि 2 नम्बर प्रदेशका मधेसी जनता भनौँ, एउटा के ठुलो विश्वास राखेको थियो कि जुन मधेसी दलहरू छुट्टा छुट्टै सानो सानो पार्टी गरेर चाहिँ उहाँहरू फिल्डमा आएर चाहिँ भोट माग्नुहुन्छ, त्यो चाहिँ भोटलाई यदि संयुक्त गरेर आउनुहुन्छ भने हाम्रो मधेसलाई परिवर्तन हुन्छ। यसरी चाहिँ जसपामा पनि भएन। अब तपाईँहरूलाई चाहिँ मधेसको जनताले तपाईँहरूको पार्टीलाई किन यसपालि भोट दिने?
हेर्नुहोस्, एउटा कुरो के छ भने चाहिँ नि ठिक छन्, जनताले त एउटा त नि आफैले जनताले मूल्याङ्कन गर्नु पर्यो नि, को नेता सही छ त, कसले मधेसको अधिकारको लागि लडिरहेछ, कसले मधेसको अधिकार चाहिँ सम्बोधन गराइरहेछ, यो कुरा त मधेसी जनताले बुझ्नु पर्यो नि। कसले दुई बन्दे खालि सिर्फ लिखित रूपमा सहमति गरेर सत्तामा कुदेर गएका छन्, माग पुरा गराउन सकेका छैनन्, यो सब जनताले बुझ्नु पर्यो। जनताले त्यस्ता व्यक्तिहरूलाई गर्ने, यो होइन कि मधेसीको नाममा सिर्फ कुर्सीमा पुग्ने र कुर्सीमा पुगेपछि मधेसको हक अधिकारको विषयमा चाहिँ नि बिर्सिने, त्यस्ता नेताहरूलाई त जनताले फाइन्ड आउट गर्नु पर्यो नि, पहिचान गरेर त्यसलाई चाहिँ नि दण्डित गर्न सक्नु पर्यो नि त जनताले। जनताको चाहनाको म कदर गर्छु, तर के गर्नुहुन्छ, नेताहरू नै जब केही कुनै त्यस्ता नेताहरू छन् सिर्फ जनताको मत लिएर जनतासँग घात गर्छन्, त्यस्तो नेतालाई त जनताले नै तह लगाउनु पर्यो। जनताको चाहना एक ठाउँमा ठिक छ, जनताले जब आफै तह लगाउँछ, म यति विश्वस्त छु यो नेताहरू पनि आफै तह लाग्छ भनेर।
जस्तै कि सर, मेरै अन्तर्वार्तामा उपेन्द्रजीले के भन्नुभएको थियो, हामी चाहिँ सरकारमा गए, ओलीजीको सरकारमा उहाँले चाहिँ हामीलाई सहमति गरेको कार्य गर्नु भएन, त्यस पछाडि चाहिँ हामी सरकारबाट निस्के। अहिले पनि त सहमति गरेर नै महतोजी जानुभएको छ, त यसपालि चाहिँ केही परिवर्तन हुन्छ कि तपाईँलाई के लाग्छ?
उपेन्द्रजीले त्यो बेला चाहिँ नि दुई बुँदे सहमति गरेर लिखित गरेर मात्र उहाँ सरकारमा कुद्नुभयो, त्यस्तो कुरो चाहिँ नि महन्तजीले गर्नुभएको छैन।
सही कुरा।
महन्तजीले त्यो चाहिँ जुन दुई बुँदे त्यसैलाई टेकेर चाहिँ नि त्यसलाई कार्यान्वयनमा ल्याएर मात्र सरकारमा गएछ। तपाईँहरूले हेर्नुपर्छ विभिन्न बुँदाहरू, जस्तो त्यो बेला चाहिँ नि एउटा चाहिँ नि लाल आयोग प्रतिवेदन सार्वजनिक गर्ने, त्यसको लागि एउटा कमिटी बन्ने, त्यो दुई बुँदेहरूमा सब थियो। त्यो सब बुँदाहरू पुरा गराएर मात्र महन्तजीहरू सरकारमा जानुभएछ। यो कारणले सरकारमा जानुभएछ कि त्यो जुन चाहिँ बुँदाहरू चाहिँ कार्यान्वयन गराएर धेरै तपाईँहरूले हेर्नुभयो होला, धेरै बन्दीहरूलाई जुन चाहिँ नि झुठा मुद्दामा फसाइएका व्यक्तिहरूको चाहिँ मधेसीहरूको चाहिँ मुद्दाहरू फिर्ता लिएको छ हैन। त्यस्ता मुद्दाहरू फिर्ता गराइकन मात्र नागरिकताको विषयमा चाहिँ नि सम्बोधन गराइएको छ। त्यो गराएर मात्र चाहिँ नि महन्तजी सरकारमा जानुभएको छ। उपेन्द्रजी जस्तो सिर्फ साइन गर्नासाथ सरकारमा कुदेर जानु भएको छैन। त यसमा चाहिँ नि तपाईँ हामीहरूले राम्रोसँग बुझिरहेका छौँ, हेरिरहेका छौँ, कसले चाहिँ नि भन्नु र गर्नुमा फरक छ। महन्तजीले भनेर गरेर देखाउनु भएको छ, तर उपेन्द्रजीले मेरो ठम्याइमा के छ भने उपेन्द्रजीले सिर्फ भन्नु मात्र भएको छ, गर्नुभएको छैन। उहाँ तुरुन्त सत्तामा कुदेर जानुभयो। उहाँको लागि त एउटै कुरो के छ भने उहाँले जे गरे पनि सदर, तर यहाँ हामीले मधेसी जनता, आदिवासी जनजाति, दलित सबको लागि चाहिँ नि जुन माग हामीले सम्बोधन गराएर गइरहेछौँ भने त्यसमा के गलत छ त? त्यसर्थ जुन चाहिँ नि आरोप उपेन्द्रजीले लगाइराख्नु भएको छ त्यो एकदम सरासर गलत हो। उहाँले एउटै कुरो के जान्नु मैले बुझेको छु र मधेसी जनताहरूले पनि बुझिरहेका छन्, आप करे तो लीला दूसरा करे तो क्यारेक्टर ढिला। उहाँ चाहिँ नि आफै मतलब चाहिँ नि आफ्नो नेतृत्वमा अगर उहाँलाई कुनै राम्रो ठाउँ पद पाइदिए भए सकभर उहाँ आज पुग्नुहुन्थ्यो होला। तर महन्तजीले त्यस्तो गर्नुभएको छैन। महन्तजीले मधेसी जनता, आदिवासी जनजाति, दलित, मुस्लिम सबको मागहरू सम्बोधन गराएर मात्र उहाँले चाहिँ नि आफू पनि जानुभएको छैन, आफ्नो पार्टीका इमान्दार साथीहरूलाई सरकारमा पठाउनु भएको छ।
त्यसो भए सर, मतलब उपेन्द्रजीको पनि पहिला वक्तव्य थियो कि हाम्रो एउटै धारणा हो कि हाम्रो मधेसीहरूको, जनजातिको, दलितको, मुस्लिमको हक अधिकार पाओस्। अनि महन्तोजीको पनि त्यही धारणा थियो। जब हरेक कुरा पाएको छ भने यो तपाईँहरूको पार्टीमा द्वन्द्व के को लागि भइराखेको छ सर अहिले?
कसले भने मतलब चाहिँ नि मतलब अहिले सम्पूर्ण कुरो पनि हामीले पाएको छ जस्तो लाग्दैन, मलाई लाग्दैन। धेरै कुरोहरू गराउन बाँकी नै छ। फरक कति भने चाहिँ नि मतलब जनतालाई भ्रमित पार्ने काम चाहिँ नि गर्नु भएन। जुन काम चाहिँ नि अहिले चाहिँ नि पार्टीमा मेरो बहुमत छ, कार्यकारिणीमा मेरो बहुमत छ भन्ने दम्बमा चाहिँ नि जुन चाहिँ नि अब तपाईँहरूले स्पष्ट हेर्नुभएको छ कार्यकारिणीमा पनि कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नि उ गरेका छन्। कार्यकारिणीमा पनि त्यो गरेको छ भने उहाँले पनि किन लिखित रूपमा मतलब सार्वजनिक गर्न सक्नु भएको छैन कि 66% साइन गरेछ भनेर, हैन? त त्यसर्थ यसमा चाहिँ नि केही नेताहरू त्यस्ता छन् जसलाई जनतालाई भ्रमित राखेर जहिले पनि त्यो मुद्दाहरूलाई नै उनीहरूले चाहिँ नि कहिले पनि समाप्त नपारिकन त्यही मुद्दालाई बारम्बार उखाडिकन उनीहरू चाहिँ राजनीति गर्न खोज्छन्। जुन कुरो चाहिँ योपालि महन्तजीले चाहिँ सबै त्यस्ता नेताहरूलाई चाहिँ नाङ्गे झार पार्नुभएको छ, तपाईँ हेरिराख्नुभएको छ। त त्यस्ता व्यक्तिहरूबाट चाहिँ म एउटै कुरो जनतासँग के अपेक्षा राखेको छु भने कम्तीमा चाहिँ नि जुन चाहिँ नि झुटो आश्वासन, मधेसी जनतासँग जुन झुटो वादा गर्ने नेताहरू छन् त्यस्तालाई चाहिँ तह लगाउने बेला चाँडै आउँदैछ र तह लगाउने छन् भन्ने मैले मधेसी जनताले तह लगाउने छन् भन्ने मैले विश्वास राखेको छु।
अनि सर, हाम्रो प्रदेश सरकारको कुरा गर्ने हो देखि अहिले त प्रदेश सरकारमा महन्तजीको जुन मन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूले त निकालिदिनु भएको छ। फेरि चाहिँ अहिले माओवादी अनि काङ्ग्रेस मिलेर चाहिँ बन्दैछ। यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
अनि यसबाट स्पष्ट देखियो नि त, यसबाट त स्पष्ट देखियो यो उपेन्द्रजीको चरित्र कस्तो छ भने उहाँले जुन चाहिँ नि केपीजीको चाहिँ नि विरोध गरिरहनु भएको छ, केन्द्रीय सरकारको जुन सङ्घीय सरकारको विरोध गरिराख्नु भएको छ, त्यही त यहाँ आफ्नो प्रदेशमा पनि उहाँले लागू गर्नुभयो नि त। उहाँले आफ्नो सरकार, आफ्नो प्रदेश सरकारलाई बचाउनको लागि 6वटा मन्त्रालयलाई 10वटा मन्त्रालय पुगाउँदै हुनुहुन्छ, भागबन्डाको खेल गर्दै हुनुहुन्छ। आखिरमा त त्यही त उहाँ पनि त मतलब ओली सरकारकै पदचिन्हमा हिँडेर गइराख्नु भएको छ नि त। त कसरी मतलब हामीले उपेन्द्रजीलाई चाहिँ विश्वास गरेर हिँड्नु? उहाँले त आफ्नो, उहाँ त सिर्फ आफ्नो कुरो रहोस् र आफू पावरमा रहौँ भन्ने मात्र चाहिरहनु भएको छ। कसरी हामीहरू कसरी चाहिँ नि उहाँले चाहिँ नि माओवादी काङ्ग्रेससँग मिलेर जुन गइराख्नु भएको छ त्यही माओवादी काङ्ग्रेस होइन त हामीहरू मधेसीहरूलाई गोली चलाउने? त हामीहरू चाहिँ नि कुन हिसाबले उहाँ चाहिँ नि उसँग चाहिँ नि उसले माग पुरा गर्छ भन्ने चाहिँ नि हामीहरू विश्वास गर्ने? अहिलेको ओली सरकारले कम्तीमा चाहिँ नि हाम्रो मागलाई सम्बोधन त गरेको छ नि त, अरू त्यसलाई धेरै कुरो गर्न बाँकी छ, तर माग त सम्बोधन गर्यो नि। त काङ्ग्रेस र माओवादी सरकारमा भए बेलामा यो मागहरूलाई किन सम्बोधन गरेन त? त उपेन्द्रजी त्यस्तै व्यक्तिसँग मिलेर किन काम गर्न खोजिरहनु भएको छ त? प्रश्न यहाँ उठ्छ। तसर्थ उहाँको नियतमा शङ्का गर्ने प्रशस्त ठाउँ छ। उहाँले चाहेको भए सुरुमै चाहिँ नि हतार हतारमा चाहिँ नि कुदेर स्वास्थ्य मन्त्री बन्नुहुन्थेन। उहाँले दुई बन्देमा साइन गर्नासाथ सरकारमा जानु भयो उहाँ। त्यो बेला हामीहरू राजपा थियौँ, हामीले पनि दुई बुन्दे सहमतिमा साइन गरेर हस्ताक्षर गऱ्यौँ। तर हामीले भन्यौँ जबसम्म यसलाई सम्बोधन हुँदैन, यसलाई कार्यान्वयनमा ल्याइँदैन, हामीहरू सरकारमा जाँदैनौँ। अहिले हाम्रो माग केही माग सम्बोधन भएछ, कार्यान्वयन भएछ, तब मात्र हामीहरू गएछौँ। हामीले त्यस्तो हतार गरेर सिर्फ हस्ताक्षर गरेर चाहिँ नि हाम्रो सरकारमा गएको छैन। यसैबाट को कस्तो हो, महन्तजी कस्तो हुनुहुन्छ, उपेन्द्रजी कस्तो हुनुहुन्छ भने जनताले कुरो राम्रोसँग बुझिरहेछ र यसैबाट स्पष्ट हुन्छ।
अनि सर अब त एउटा कुरा सर त्यसो भए प्रश्न भनिदिइहाल्नुहोस्, यानि कि उपेन्द्रजीको अनि चाहे उपेन्द्रजीको समूहको मान्छेहरूको नियत खराब छ हाम्रो मधेसी जनताप्रति?
होइन, एउटा कुरो सुन्नुहोस् न, नियत सही भइदियो अब त त्यही बेला चाहिँ तपाईँ चाहिँ नि सिर्फ हस्ताक्षर गरेर सत्तामा त जानुहुन्थेन नि त, सरकारमा जानुहुन्थेन नि त। त्यो मैले भन्नुभन्दा पनि त जनताले त मूल्याङ्कन पक्कै पनि गरिरहेको छ नि त, उहाँको नियतमा के थियो त भनेर। उहाँलाई त्यत्रो ऊ थियो भने चाहिँ नि उहाँलाई चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट हटाएर कानुन मन्त्रालयमा विदेश गएको मौका परे कानुन मन्त्रालयमा राख्दाखेरि पनि उहाँले सरकार किन छोड्नु भएन त? पछि लाज पचाउनलाई चाहिँ नि उहाँले चाहिँ त्यो चाहिँ नि माग संशोधनको त्यो प्रस्ताव चाहिँ नि लिएर जानुभयो मन्त्रीमण्डलमा। त्यही प्रस्ताव चाहिँ नि उहाँले स्वास्थ्य मन्त्री जुन बेला हुनुभयो त्यही बेला त्यो मन्त्रीमण्डलमा किन लैजानु भएन त? उहाँलाई कानुन मन्त्री बनाइसकेपछि पछि उहाँले त्यो काम गर्नुभयो। त्यही काम स्वास्थ्य मन्त्री त्यत्रो उहाँले चाहिँ एक डेढ वर्ष खाइसकेपछि मात्र किन गर्नुभयो त? प्रश्न यहाँ छ। उहाँको नियतमा शङ्का गर्ने थुप्रो ठाउँ छ। उहाँको नियत खराब छ भन्ने कुरो यही कुरोबाट स्पष्ट रूपमा देखिन्छ। त्यसर्थ यसमा चाहिँ नि म एउटै कुरो जान्दछु, उपेन्द्रजीले जुन मधेसी जनतासँग गर्नुभयो साह्रै नै गलत गर्नुभयो। मैले कुरा यत्तिकै बुझेको छु।
अनि सर एउटा सर उपेन्द्रजीसँग चाहिँ अन्तर्वार्ताको क्रममा, मेरै अन्तर्वार्ताको क्रममा मैले चाहिँ उहाँलाई एउटा प्रश्न के गरेको थिएँ, सर तपाईँ विदेश मन्त्री हुँदाखेरि कतिपल्ट विदेश जानुभएको छ त, त्यो चाहिँ कुराले अलिकति बङ्ग्याएर निस्किन खोज्नुभयो। त्यसपछि मैले अर्को कुरा के प्रश्न गरिदिएँ कि तपाईँ गइसके पछाडि हाम्रो नेपाली जनतालाई के के भयो त, के के फाइदा पायो त? उहाँको वक्तव्य के थियो कि मैले चाहिँ गइसके पछाडि हाम्रो देशमा सुशासनको कुराहरू, जनताहरूको फन्डको कुराहरू, जनताहरूको हितको लागि मैले काम गरेको छु। अनि तपाईँ भन्नुहुन्छ कि उहाँले चाहिँ कुनै पनि कामै गर्नुभएको छैन, त यसको मतलब हाम्रो नेपाली जनतालाई के सन्देश दिने हामी?
होइन, एउटा कुरो के छ भने उहाँले भनेको अनुसार काम गर्नुभएको छ त। मैले आफ्नो ठिक छ, म एउटा राजनीतिक उहाँको चाहिँ नि विपक्षमा उभिने मान्छेको रूपमा अहिले प्रस्तुत भइरहेको छु तपाईँको सामु। म त खेर ऊ गरौँला, तर तपाईँहरू नै आफै मूल्याङ्कन गर्नुहोस् न, उहाँले जे जे बाचा गर्नुभएको छ त्यो पुरा गर्नुभएको छ त। उहाँलाई आन्दोलनलाई मेरै पार्टीका केही नेता छ, नाम नलिउँ, उपेन्द्रजीलाई र अर्को हाम्रै पार्टीका केही नेताहरूलाई चाहिँ नि आन्दोलनले वीरगन्जले नै खडा गर्यो र त्यही वीरगन्जसँगै घात गर्नुभएको छ कि छैन? म तपाईँसँगै प्रश्न गर्न चाहन्छु। आन्दोलनबाट उहाँले आफ्नो पहिचान बनाउनु भयो, यही वीरगन्जबाट आफ्नो पहिचान गर्नुभयो, यही वीरगन्जको लागि के के गर्छु भनेर भन्नुभयो र केही पनि गर्नु भएन। मेरै उपेन्द्रजी मात्र होइन, मेरै पार्टीका नेताहरूले पनि बहुत कुरो भने। उहाँले सरकार, म त भन्न चाहन्छु मेरा नेता ती आज सरकारमा पुग्नुभएको छ भने जुन भनेको कुरो लागू गरेर देखाउनु पर्यो नि त। उहाँहरू पनि मतलब चाहिँ नि यो कुरोबाट चाहिँ नि पन्छिन पाउनुहुन्न। त्यसर्थ एउटै कुरो के छ भने चाहिँ नि जुन जुन कुरो चाहिँ नि बोल्नुभएको छ उहाँहरूले कतिको पुरा गर्नुभएको छ भने चाहिँ यो कुरो स्पष्ट रूपमा चाहिँ त्यो मैले व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। मैले उहाँले के गर्नुभयो के गर्नु पर्यो, त्यो मूल्याङ्कन मैले गर्नुभन्दा मधेसी जनताहरू सब नेपाली जनताहरूले गर्नेछन्। त त्यसर्थ त्यो कुरो मैले भन्नु पर्दैन। उहाँको करनी एउटा र धर्नी एउटा छ। त यही कुरो मैले जान्दछु। त्यो मूल्याङ्कन चाहिँ नि नेपाली जनता मधेसी जनता।
उपेन्द्र समूहको मान्छेहरू खराब पहिलादेखि छ भने तपाईँहरूले किन मिल्नुभयो?
एउटा कुरो सुन्नुहोस् न, हाम्रो मुद्दा एउटै थियो, एउटै मुद्दाको लागि हामीहरूले लडाइँ लडिरहेका थियौँ। हाम्रा नेताहरूले चाहिँ नि के गल्ती गरे भने चाहिँ नि महन्तजीले के गल्ती गर्नुभयो भने चाहिँ जुन बेला उपेन्द्रजीको पार्टी फुट्न लागेको थियो त्यो बेला फुट्न दिए भए आज सायद उपेन्द्रजीको यत्रो चुरी फुरी रहन्थेन होला। त्यो गल्ती महन्तजीले गर्नुभएको छ। महन्तजीहरूले के सोच्नुभयो भने चाहिँ नि मुद्दा हामीहरूको एउटै हो, हामीहरू एउटै मुद्दाको लागि लडाइँ लडिरहेका छौँ, हामीहरू सबैजना एक ढिक्का भएर जाउँ भनेर भन्छ। तर जुन चाहिँ नि हेकमवादी प्रविधि उपेन्द्रजीमा देखिएको छ र उहाँले लाद्न खोज्नुहुन्छ त्यो गलत हो। उहाँले चाहिँ नि मैले सुरुमै भने नि उहाँ आफै सर्वैसर्वा, अरूलाई चाहिँ नि केही मूल्याङ्कन छैन। त्यो उहाँको हेकमवादी प्रवृत्तिले गर्दा नै आज पार्टी यो फुटको सङ्घारमा पुगेको छ। त्यसर्थ जुन हाम्रो नेताहरूले त एउटा कुरो, महन्तजीले एउटा कुरो राम्रो सोचेर जानुभएको थियो कि पार्टी कम्तीमा एक ढिक्का भएर मुद्दा हाम्रो एउटै हो, एक ढिक्का भएर लडाइँ लड्यो भने चाहिँ ठिक हुन्छ भनेर।
उहाँ यतिसम्म चलाक हुनुहुन्छ भने आफूहरू चुनाव लड्ने बेलामा चाहिँ पार्टीगत एकता गरेर चुनाव लड्नुभयो, समीकरण गरेर चुनाव लड्नुभयो हैन। तर त्यो उस गरेर जब ठाउँमा पुगिसकेपछि फेरि उहाँको चाहिँ नि जुन हेकमवादी प्रवृत्ति फेरि चाहिँ नि अरू उकालो लाग्दै आएको छ। त त्यो हेकमवादी प्रवृत्तिले गर्दाखेरि नै आज पार्टी फुटको सङ्घारमा छ। यसमा चाहिँ नि हामीले केही सब जनताले देखिरहेछ। त्यो बेला चाहिँ नि अगर चाहिँ नि महन्तजीले उपेन्द्रजीको त्यो बेला समाजवादी पार्टीलाई चाहिँ नि फुटको सङ्घारबाट नजोगाइदिए भए सायद उपेन्द्रजीको यस्तो बोल्ने चाहिँ नि आज दिन आउँदैन थियो जस्तो मलाई लाग्छ। यही कुरो हो।
अनि सर यो चाहिँ एउटा अर्को कुरा के कन्फ्युज छ हाम्रो जनताहरू, अब तपाईँहरूकै पार्टीका धेरै नेताहरू के भन्ने गर्नुहुन्थ्यो कि ओलीजीको कारणले चाहिँ हामी मधेसी दलहरू एकट्ठा भए, अनि अहिले चाहिँ ओलीजीको कारणले मधेसी दल फुट्न लागेको छ। यो चाहिँ जसपाको अध्यक्ष उपेन्द्रजी भनौँ, महन्तजी भनौँ, चाहे वरिष्ठ नेता महतोजीलाई भनौँ, उहाँहरूले अपरेट गरिराख्नु भएछ कि ओलीजीले चलाइराख्नु भएछ यो तपाईँहरूको पार्टी
एउटा कुरो के छ भने सुन्नुहोस् न, म चाहिँ नि व्यक्तिगत रूपमा राजेशमान सिंह चाहिँ नि वर्तमानमा जिउने मान्छे हो। भूतकालमा कसले के भन्यो म त्यसको पछाडि पर्दैन। वर्तमानमा जसले मधेसको मुद्दा सम्बोधन गर्छ, जनजातिको मुद्दा सम्बोधन गर्छ, आदिवासीको मुद्दा सम्बोधन गर्छ, मुस्लिम दलितहरूको मुद्दा सम्बोधन गर्छ, जो होस् व्यक्तिगत रूपमा राजेशमान सिंह त्यतैतिर लाग्छ। जुन हामीहरू उत्पीडनमा परेका हामीहरू जनताहरू छौँ, त्यसको मागलाई संविधानमा जसले सुनिश्चित गराउन सक्छ, जसले सम्बोधन गराउन सक्छ, हामीहरू त्यतैतिर लाग्छौँ। कसले के भन्यो भन्ने कुरा छैन। किन माओवादी र काङ्ग्रेसले चाहिँ नि यही जनता मधेसी जनताहरूको टाउकोमा चाहिँ नि चुनी चुनीको गोली मारे होइन त?
मारेको?
अनि फेरि त्यो कुरो चाहिँ नि हामीले बिर्स्यौँ त। ओलीजीले पनि केही बोल्या होला, तर बोले त्यो बेला बोले थियो होला, तर आजको दिनमा त उसैले माग चाहिँ नि चाहे नागरिकताको होस्, चाहे चाहिँ नि झुठा मुद्दा फिर्ता गर्ने विषयमा होस्, ओलीजीले नि पहल गरेर गरेको छ नि त। म त यही चाहन्छु, मेरो मुद्दा जसले सम्बोधन गर्छ, हाम्रो मधेसहरूको मुद्दा जसले सम्बोधन गर्छ, म उसैलाई मान्ने हो, उतैतिर लाग्ने हो। यसमा एकदम क्लियर हुनुहोस्। अब मेरो नेताहरूले के गर्छ त्यसको पछाडि म जान्न। मैले यत्तिकै कुरा बुझेको छु, हाम्रो चाहिँ नि जुन उत्पीडनमा परेका जनताहरूको माग जसले सम्बोधन गर्छ उतैतिर लाग्ने हो। म भूतकालमा कसले के भन्यो त्यसको पछाडि म जान चाहन्न।
अनि सर अब अर्को कुरा, हाम्रो मधेसी जनताले मधेस आन्दोलनबाट के पाएको छ?
मधेस आन्दोलनबाट सबभन्दा ठुलो कुरो त मधेसी भन्ने पनि एउटा पहिचान पाएको छ मधेसी जनताले। विश्व समुदायले जानेको छ नेपाल जस्तो देशमा चाहिँ नि मधेसी भन्ने चिज पनि छ है, मधेसी भन्ने समुदाय पनि छ भनेको सबभन्दा ठुलो कुरो नेपाली मधेसी जनताले चाहिँ नि विश्वमा आफ्नो पहिचान पाएको छ। आज हामीहरू जसरी बोलिरहेका छौँ त्यो बोल्ने अधिकार पाएका छौँ। मधेसी जनताले यो मधेस आन्दोलनकै फल हो कि तपाईँहरूले चाहिँ नि सङ्घीयता पाउनुभएको छ। कुरा धेरैले उठाए, माओवादीहरूले बहुत ठुलो ठुलो कुरा गरे, तर पछाडि हटे, उनीहरूले सङ्घीयता ल्याउन सकेन। मधेस आन्दोलनैको फल हो जे सङ्घीयता आज चाहिँ नि लागू भएको छ। हामीहरूले त्यो पाए। सबभन्दा सर्वप्रथम त हामीले चाहिँ मधेसी हौँ भन्ने एउटा पहिचान पाएको छौँ। यो सबभन्दा ठुलो उपलब्धि छ मधेस आन्दोलनको।
अनि सर अहिले चाहिँ हाम्रो महतोजीको अब केही दिन पहिलाको वक्तव्य हो कि उहाँको गुट, उहाँको समूह देश नेपाल देश एउटा होइन, विभिन्न देश हो। भन्नुको अर्थ कि मधेस पनि एउटा देश हो भन्ने उहाँहरू पनि एउटा लागि पर्नुभएको छ एउटा आन्दोलनमा। त्यो चाहिँ कहाँसम्मको सत्य बोल्नुभएको थियो?
अब एउटा कुरो के छ भने चाहिँ हेर्नुहोस्, महतोजीले चाहिँ अलिकति मेरो व्यक्तिगत धारणा बुझ्नुहुन्छ भने महतोजीले चाहिँ नि त्यो हिसाबले भन्नुभयो होइन। स्टेटको विषयमा, राज्यको विषयमा चाहिँ नि जुन सङ्घीयताको विषयमा बोल्नुभयो हो, उहाँको बोलाइमा बोल्ने ढङ्गमा केही फरक पर्यो होला। तर चाहिँ नि एउटा कुरो के छ भने आज सङ्घीयता भएकोले नै हामीहरू मधेसी आदिवासी जनजातिहरू अलि बलियो भएका छौँ। त्यसलाई जुन उहाँले व्याख्या गर्ने तरिका अलिक फरक भयो होला, तर कुरा त उहाँले भन्नुभएको सही नै हो। हामीहरूले चाहिँ नि हामीहरू यो भन्दैनौँ कि हामीहरू नेपालबाट अल्गिन्छौँ, हामीहरू पनि नेपाली हौँ।
हामी मधेसी पनि नेपाली हौँ, आदिवासी जनजाति, मुस्लिम, दलित सबजना नेपाली हौँ। हामीहरू पनि नेपाल आमाकै सन्तान हौँ। उहाँले भन्न खोज्नुभएको व्याख्या गर्ने तरिका अलि गलत भयो। तर त्यस्ता केही व्यक्तिहरू छन् जसले चाहिँ नि जहिले पनि यो देशलाई मा चाहिँ नि अशान्त रहोस्, यो भुमरीमै परिरहोस् भने उनीहरूले चाहिँ नि प्रोपोगन्डा बनाइकन यसलाई चाहिँ नि यो प्रोपोगन्डा बनाइकन फैलाइरहेको छ, हैन। त म त एउटै कुरो, अब मेरा ठुला नेता हुनुहुन्छ उहाँलाई म ऊ भन्न पनि सक्दिनँ। मैले त एउटै कुरो के बुझेको छु भने मैले सुरुमा पनि भने केही हाम्रा पार्टीमा पनि त्यस्ता नेता छन् अलि बढी बोलिदिने, त्यो नबोलिदिए भए अलिकति राम्रो हुन्थ्यो कि।
नबुझिकन।
मेरो आग्रह तपाईँको च्यानलको मार्फतबाट यही छ, कम्तीमा चाहिँ नि बोल्नुभन्दा अगाडि सबैको भावनालाई समेटेर बोल्नुपर्छ। त्यो भावनालाई समेटेर नबोल्न सकेकोले बोलाइ ठिक हो, तर त्यो भावनालाई समेटेर नबोल्न सक्नुभएकोले चाहिँ नि आज त्यो भएको छ। तर मेरो विचारमा राजेन्द्रजीले पनि बोल्नलाई अलि ऊ भयो भने चाहिँ एक्सक्युज पनि गरिसक्नुपर्छ। यो त्यत्रो उसको विषय नै होइन। राजेन्द्रजी पनि यही नेपाल देशकै एउटा चाहिँ नि आमाको सन्तान हुन्। उहाँ यो कुरो चाहिँ नि हामीहरूले मानेर हिँड्नुपर्छ।
अनि सर अहिले चाहिँ राजेन्द्र महतोको नामलाई राजेन्द्र बिहारी भनेर चाहिँ बढी फेमस भएको छ, यसको विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ कि?
होइन, यहाँका यो अलिकति उद्दण्ड भयो। यो चाहिँ नि अब कसैलाई बिहारी भन्नु, कसैलाई चाहिँ नि अब राष्ट्रपतिजीको सम्मान नगर्नु, प्रधानमन्त्रीजीको सम्मान नगर्नु, यो अलिकति चाहिँ नि छाडातन्त्र भयो यो अलिकति यो चाहिँ नि होइन। ठिक छ, अब बिहारी त मलाई पनि भन्छ, म पनि जान्छु त मेरा नातेदारले काठमाडौँमा मर्स्या धोती भन्छ, भन्नेको म मुख छोप्न सकिँदैन। तर यो चाहिँ नि अलि उद्दण्डता भयो। हामीहरू सबजना चाहिँ अनुशासित भएर बस्नुपर्छ, होइन। ठिक छ, गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। राजेन्द्रजी होस् चाहे ओलीजी जो होस्, हालको दिनमा कसैले पनि गलत गर्छ भने त्यसलाई गलतै भन्नुपर्छ। कसैलाई चाहिँ बिहारी, कसैलाई ऊ भनेर उसले भन्ने हुने पनि होइन। त्यसो भने त म पनि तपाईँलाई केही भन्छु भने तपाईँ पनि त्यही भइहाल्नुहुन्छ नि त। हुने भए त म भन्थेँ, तर त्यो भनेर केही फरक पर्दैन। अब यो उद्दण्डताको पराकाष्ठा हो, जो कसैलाई केही भन्नु कसैलाई केही भन्नु, त त्यो चाहिँ नि अलिकति अनुशासित जस्तो देखिँदैन। केही त्यस्ता तत्त्वहरू छन् जुन चाहिँ जहिले पनि साम्प्रदायिकताको कुरा ल्याएर चाहिँ नि नेपाल खास गरी मधेसलाई चाहिँ नि अशान्तै रहन दिन चाहन्छन्, त्यस्ता व्यक्तिहरूको यो सब खेला हो।
अनि सर उहाँको एउटा नागरिकताको पनि अहिले बहस धेरै चर्को चलेको छ, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ कि?
होइन, उहाँ नागरिकता त्यस्तो छ भने त नेपाल सरकार, उहाँको नागरिकता गलत छ भने नेपाल सरकारले छानबिन गरोस्, उहाँ गलत हुनुहुन्छ भने पक्रेर जेल नल गरेर हालोस्। यसमा हामीले बहस गर्ने के कुरो छ? उहाँ वास्तवमा उहाँले गलत तरिकाले नागरिकता लिनुभएको छ भने नेपाल सरकारले छानबिन गर्नु पर्यो नि त। छानबिन गर्नुहोस्, गलत तरिकाले नागरिकता लिनुहुन्छ उहाँलाई जेल नेल गरेर हाल्नुहोस्, नेपालको कानुन अनुसार उहाँलाई जेल नेल गर्नुहोस्, एकदम स्पष्ट कुरो छ। यसमा खालि कराएर उ गरेर सामाजिक सञ्जालमा बोलेर मात्र त केही हुँदैन। हो, वास्तवमा त्यस्ता व्यक्तिहरू छन् भने राजेन्द्र महतोजीको गलत नागरिकता छ भने छानबिन गरौँ नि त, नेपाल सरकारले किन गर्दैन नि त? गर्नु पर्यो नि त। तपाईँ हामीले कराएर त हुँदैन। नेपाल सरकार चाहिँ उसले गलत नागरिकता लिएछ भने कारवाही हुनु पर्यो। म त यही कुरो भन्छु, उहाँले गलत तरिकाले नागरिकता लिनुपर्छ भने कारवाही हुनु पर्यो।
अनि सर अब एउटा कुरा तपाईँमाथि सर हाम्रो वीरगन्जवासीहरूको एउटा के ठुलो आरोप छ कि तपाईँ चाहिँ घन्टाघरमा भाषण गर्ने बेलामा चाहिँ अलिकति आक्रोशित ढङ्गले भाषण गर्नुहुन्छ, त्यो भाषणले गर्दा चाहिँ तपाईँ मतहतका कार्यकर्ताहरू तोडफोड, जुलुसहरू, मसाल जुलुसहरू निकाल्ने गरेको कारणले कार्यकर्ताहरूमाथि पनि अनि जनताहरूमाथि पनि, सर्वसाधारण जनता आवत जावत गर्ने जनताहरूमाथि पनि घाइते भएका छन् भने यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
खै त्यो अब मैले कहाँ आक्रोशमा भाषण गरेँ, मतलब भड्काउ भाषण गरेँ, कहाँ गरेँ?
आक्रोश भन्नुको अर्थ कि
अब त्यस्तो भड्काउ भाषण गर्न आएको भए सायद म पनि आज चाहिँ नि मन्त्री भएर बस्थेँ होला। त्यस्तो केही प्रमाण छ भने तपाईँ प्रस्तुत गर्नुहोस्, म आफूमा सुधार गरौँला। तपाईँकै जस्तो देशको केही चौथा अङ्गका व्यक्तिहरू छन् जसलाई चाहिँ नि म मन पर्दैन, म गनाउँछु, मेरा विषयमा नाना कुराहरू गर्छन्, हैन? म त भन्दैछु नि, काम गर्ने सिलसिलामा गल्ती हुन्छ। मैले त्यस्ता केही कुरा गरेछु भने त तपाईँले भर्खर भन्नुभयो मैले भड्काउ भाषण गरेछु, त्यस्तो ल्याउनुहोस् न त। त्यस्तो छ भने म आफूमा सुधार गरौँला नि त। अनर्गल प्रचार गरेर त भएन, आरोप लगाएर त भएन। त्यसर्थ तपाईँहरू त्यस्तो छ भने ल्याउनुहोस्।
अनर्गल प्रचार नगरौँ। म कस्तो हुँ भनेर मेरा पर्सावासी जिल्लावासीहरूले मलाई राम्रोसँग चिनेका छन्। केही त्यस्ता व्यक्तिहरू छन् जसलाई चाहिँ नि मेरो सासै गनाउँछ, मै मन पर्दैन। विपक्षीको काम के हो त? कम्तीमा त्यही बहानामा त उसले मेरा नाम लिइरहेछ नि त। तर म कस्तो हुँ भनेर त मेरा जनताहरूले जानिरहेछ, मेरा कार्यकर्ताहरूले जानिरहेछ। मैले कति मेरा त्यस्ता अनागल प्रचार गरेर मैले जनताहरूलाई दुःख दिएछु, बताउनु पर्यो नि त। घन्टाघरमा मैले कहाँ भाषण गरेको छु त्यस्तो आउनु पर्यो नि त। ममा गल्ती, मैले गल्ती गरेको छु भने म सुधार गर्न तयार छु, यसमा यो त ठुलो बहसको कुरै होइन। तर चाहिँ जुन चाहिँ बदनाम गरेका छन् त्यसलाई त तपाईँहरूले पनि नाङ्गे झार त पार्नु पर्यो नि त। त्यसमा तपाईँहरू पनि लाग्नुहोस् न। म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु।
जनताहरूले एकदम मान्ने गर्छन् हरेक कुरामा। सरले चाहिँ एकदम मौन धारण गरेर किन बस्नुभएको छ?
जनताले भोट दिएर किन जितायो त उहाँलाई त? मेयर साहब त हो त, गल्ती गरेछ जसरी भोट दिएर जिताएछन्, गल्ती गरेछ भने जनतै बोल्नु पर्यो नि त। राजेशमान सिंह नै बोल्नु पर्यो।
किन मतलब तपाईँ बोल्दाखेरि के हुन्छ र? ठिक छ, अब एकपल्ट चाहिँ जनताहरूले चुक्नुभयो,
राजेशमान सिंहले एउटा कुरो सुन्नुहोस् न, मेरो एउटा कुरो सुन्नुहोस् न, चुक्नुभयो त राजेशमान सिंहले विरोध गरेर तपाईँले देख्नु भएको छैन, प्रमाण दिउँ म। वीरगन्जमा मच्छड बर्या बेलामा राजेशमान सिंहले हो त्यत्रो जुलुस नारा गरे हो। हजारीमलको धर्मशालाको विषयमा उ गरे बेलामा राजेशमान सिंहले त्यत्रो उ गरे हो। तपाईँको नालाहरूमा चाहिँ यो तपाईँको अन्डर ड्रेनेजहरूको विषयमा चाहिँ त्यत्रो चाहिँ नि राम्रो काम भएन, गुणस्तरीय काम भएन भने चाहिँ विरोध गर्ने यही राजेशमान सिंह नै हो हैन। अहिले कोरोना कालमा म समाजको सेवा गरौँ कि मेयर साहबको विरोध गर्दै हिँडौँ? गलत त धेरै गरिरहेका छन् अहिले पनि हैन। त एउटा कुरो के छ भने चाहिँ अहिलेको उसमा चाहिँ अहिले विरोध गर्ने कि मैले चाहिँ आफ्नो समाजलाई बचाएर हिँड्ने?
समाजले सर बचाउने पहिलो प्राथमिकता हो, तर चाहिँ सरलाई पनि एउटा जुन तरिकाले यहाँका जनताहरूले सर मान्ने गर्छन् सरले चाहिँ गर्नु भएन सर।
होइन, यो एउटा यो कोरोना कालमा आज मोटामोटी 1.5 वर्षदेखि चैत 10 गतेदेखि 77 साल चैत 10 गतेदेखि तपाईँको लकडाउन लाग्यो। त्यो बेलादेखि अहिले चाहिँ म विरोध गर्न सुरु गर्ने प्रशासनले मलाई गर्न देला त होइन? एउटा कुरो चाहिँ तपाईँ मेरो सामाजिक सञ्जालहरू हेर्नुहोस् न त, गरेछ कि छैन त, देखिरहेको छ नि त, जनताले त बुझिरहेको छ नि त होइन।
विरोधको पनि सर मतलब कतिपय किसिमहरू छ नि त।
एउटै कुरो के छ भने मलाई एउटै कुरो म एकदम स्पष्ट के भन्न चाहन्छु भने कम्तीमा चाहिँ नि राजेशमान सिंहले मात्र एक्लै बोलेर हुँदैन, जनताले पनि आवाज त उठाउनु पर्यो नि त।
जनतालाई सर जागृत गर्ने काम पनि तपाईँले गर्नु पर्यो नि सर। त
जनतालाई भोट दिने बेलामा त जागृत गर्नु पर्यो नि त। अहिले गलत काम गरेको बेलामा चाहिँ मैले बोल भनेर चाहिँ जनतालाई जागृत गर्नु पर्यो, जनताले त्यो कुरा बुझ्नु पर्यो नि त। जनताले त सब कुरो बुझेछ नि। राजेशमान सिंहको जिउमा कतिवटा प्वाल छ, अर्को नेपाली काङ्ग्रेसको नेताहरूको जिउमा कतिवटा प्वाल छ, मेयर साहबको जिउमा कतिवटा प्वाल छ, कसले के बोलिरहेछ, के गरिरहेछ नि, यो जनताहरूले बुझेको छैन त, बुझिरहेछ नि। बुझेर पनि नबोल्नु सबभन्दा दुःखदायी कुरो यो छ। हामीहरू खास गरी मधेसी जनताको एउटा विशेषता छ, म बारम्बार यही भन्ने गरेको छु र पुनः तपाईँको च्यानल मार्फतबाट पनि यही भन्न चाहन्छु, हाम्रो आत्मबल र आत्मविश्वास यति तल किन? हामीहरू सहीलाई सही र गलतलाई गलत किन भन्न सक्दैनौँ? आज जनताले समयमा बोलिदिए भए सायद वीरगन्जको यस्तो अवस्थै हुन थिएन होला। नेताहरू त खराब भए अरे, पत्रकारहरू खराब भए त जनता किन ऊ भयो? आज मैले केही गलत गरेको ठाउँमा जनताले समयमै सचेत, ए राजेश तैँले यो गलत गरेर छस् भने भए मेरो मनमा पनि त एउटा डर हुन्छ नि त, ए मैले विरोध गरेँ भने चाहिँ नि अहिले मैले गलत गरेँ भने चाहिँ यसरी जनताले चाहिँ मलाई मार्छ है भन्ने त्यो परिपाटी नै छैन। त्यो आत्मबल हामीहरू मधेसी जनतामा, वीरगन्जको जनतामा छँदै छैन। किन त? तपाईँले नि अहिले भर्खर आरोप लाउनु बोलेन र बोल्न त धेरै बोलिएछ। हजारीमलको धर्मशालालाई सार्वजनिक पनि बनवाएको छु, यो कुरो तपाईँलाई थाहा छ कि छैन, तपाईँको च्यानल मार्फत पनि भन्न चाहन्छु, बनाएको छु। नभए त्यो त्यहाँ आज 5 स्टार होटल बनिसक्थ्यो होला अथवा केही बनिसक्थ्यो होला। आज हामीहरूले नि हाम्रै सम्पूर्ण टिमले चाहिँ नि विरोध गरेर आज चाहिँ त्यो चाहिँ नि कम्तीमा चाहिँ नि सार्वजनिक उसको सार्वजनिक घोषणा हुन लागिरहेछ। यस्ता धेरै कुराहरू छन्। कुनै नेताको नाममा जमिन क्याप्चर गरेछ, त्यसलाई अदालतबाट हराइएको छ। त मेरो भनाइ चाहिँ नि एउटा कुरो, यो हाम्रो माटो भने सबको साझा हो, वीरगन्ज भने तपाईँ हाम्रो सबको साझा हो।
यहाँ जसले सही गर्छ, मेरो विपक्षीले पनि सही गर्छ भने ममा त्यो आँट हुनु पर्यो, होइन फल्नाले चाहिँ नि सही काम गर्नुभएछ भनेर। तपाईँ सहीलाई सही पनि भन्न सक्नुहुन्न, गलतमा विरोध पनि गर्न सक्नुहुन्न भने योभन्दा ठुलो विडम्बना के हुन्छ? आज तपाईँले कस्ता चरित्रका व्यक्तिलाई चाहिँ यहाँ पदमा ल्याएर बसाइराख्नु भएको छ, त्यो त राजेशमान सिंहले गरे होइन त, जनतैले गरे हो। त कम्तीमा यसबाट त हामीले सिख लिनु पर्यो नि त। यो त हामीले आफूलाई परिवर्तन गर्नु पर्यो नि त। तपाईँ आफै भन्नुहुन्छ कि तपाईँले चाहिँ नि यसरी गरेर चाहिँ नि उग्र भाषण गरेर उ गर्यो, त कसरी गर्ने त? जनताले को विषयमा बोलिरहेछौँ, समाजको। मैले एउटै कुरो के जानेको छु भने अहिले यो कोरोना महामारीमा यो मेरो समाजका व्यक्तिहरू रहन्छ, सामाजिक, म सामाजिक प्राणी भएको हुनाले समाज रहन्छ तब न म रहन्छु, त्योतिर बढी मेरो ध्यान केन्द्रित छ। मैले अहिले हो एक वर्षदेखि यतातिर कोरोना कालदेखि हो मैले कसैको केही विरोध गरेको छैन, कसले के गर्यो मलाई त्योसँग उ गरेको छैन।
बल्ल बल्ल सर सही ठाउँमा म पनि सर।
त्यो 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 अहिले बेला पनि छैन। अहिले जुन नेताहरूले जुन गरिरहेछन् त्यसमा म त्यसको पनि विरोधमा छु। मेरो एउटै कुरो चाहिँ नि जनता पहिले कसरी बाँच्नु पर्यो त्योतिर ध्यान चाहिँ नि न कुनै तपाईँको सङ्घीय सरकारको छ, न प्रदेश सरकारको छ, न स्थानीय सरकारको छ, हैन। त्यही भएर चाहिँ नि कम्तीमा उनीहरूले गरेनन् भने एउटा म सानो तुच्छ यो समाजको तुच्छ सानो प्राणी, कम्तीमा मैले आफ्नो वीरगन्जमा सम्पूर्णलाई त होइन केहीलाई त मैले चाहिँ केही राहत दिन सकिरहेको छु नि, जियाउने कोसिस त गरिरहेको छु नि, त्यो उसमा म लागेको छु। त्यही कारणले म अहिले कसैको मैले यो चाहिँ धेरै कुरो तपाईँले चाहिँ मेरो मुखबाट ओकाल्नु पनि भयो हैन राजनीतिक विषयमा, यो अहिले त्यो समय नै छैन। अहिले कम्तीमा मेरो समाज कसरी चाहिँ नि बाँच्छ, समाज रहेको खण्डमै भोलि मैले यहाँ राजनीति गर्ने हो, सामाजिक सेवा गर्ने हो, त त्यो कार्यमा म अहिले लागेको छु। अब अहिले चाहिँ नि जसले जे गलत गरेछ भने चाहे मेयर साहब होस्, चाहे सांसदजी होस्, चाहे जो पनि होस्, भोलि गलतको फल चाहिँ नि गलतै आउँछ भन्ने कुरोमा म विश्वस्त छु। र नगरपालिका होस्, चाहे कतै प्रदेश सभा सदस्य होस्, कसैले केही गलत गर्नुभएछ भने त्यसको सजाय उहाँहरूले चाहिँ नि अवश्य यो जनताले दिन्छ भन्ने म विश्वस्त छु आउने दिनहरूमा।
अनि सर अब एउटा कुरा सर, हाम्रो यो प्रदीपज्यू अनि हाम्रो मुख्यमन्त्रीज्यू अनि हाम्रो मेयर साहेबज्यू जहिले पनि सँगै सँगै बस्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू एकजना त अब उहाँको ड्युटी नै यहाँ छ भने उहाँ चाहिँ कहीँ कहीँ हेर्नुहुन्छ मेयर साहेब, तर हाम्रो प्रदीपज्यू अनि मुख्यमन्त्रीज्यू अहिले वीरगञ्ज छोडिसक्नु भएको छ भने जनताहरूले विभिन्न सामाजिक सञ्जालबाट चाहिँ लेखिराखेका छन्, भनिरहेका छन् के उहाँहरू चाहिँ एकजनाको मुख्यमन्त्रीज्यूको कार्यस्थल जनकपुर हो भने उहाँ जनकपुरै बस्नुहुन्छ, उहाँको कार्यस्थल काठमाडौँ भने काठमाडौँ बस्नुहुन्छ। यसको बारेमा सरको केही कुरा छ?
अरे यसमा चाहिँ नि सुन्नुहोस् न, यसमा मैले कसैको विषयमा मैले टिका टिप्पणी गर्न मिल्दैन हैन। उहाँहरू के गरिरहनु भएको छ, के गरिरहनु भएको छैन, मैले के गरेर छु, के गरेर छैन, जनताले स्पष्ट रूपमा देखिरहनु भएको छ, बुझिरहनु भएको छ। यो जनताले हाम्रो चाहिँ नि भगवान भनेकै जनता हैन। जब भगवानैले सब देखिरहनु भएको छ भने कसले के गरिरहेछ के गरिरहेको छैन भने त्यसमा मैले बोल्नु चाहिँ नि मेरो त्यो औचित्य रहँदैन। त्यसर्थ उहाँहरूको यो व्यक्तिगत ऊ हो, अब को कहाँ बस्छ को कहाँ बस्दैन हैन। त त्यसर्थ यसमा चाहिँ मैले केही बोल्न मिल्दैन। उहाँहरूको जे कर्तव्यहरूलाई उहाँहरूले बुझ्नु पर्यो, मेरो जे काम कर्तव्य मैले बुझेको छु म त्यो गर्न अगाडि आइरहेको छु। म यतिकै भन्न चाहन्छु।
हाम्रा जुन माननीयहरू जुन छन् चाहिँ 60 क्रस छन्, तपाईँहरू चाहिँ अब युवामा चाहिँ काउन्ट हुनुहुन्छ, तपाईँहरूमा उहाँहरूमा गरेको काममा कुन तरिकाको फरक छ?
हेर्नुहोस्, एउटा कुरो के छ भने शारीरिक रूपमा अलिकति 60 पारेकोले पार भएकोले चाहिँ नि अलि एनर्जिक ढङ्गले चाहिँ नि खट्न सक्छ, फिल्डमा गएर जनताको घरै घरै गएर काम गर्न सक्छ जस्तो मलाई लाग्दैन हैन। अब फरक त के भन्नु, अब चाहिँ मेन त सब फरक त एउटा नियतमै भर पर्ने हो। हेर्नुहोस्, एउटा कुरो नियत त चङ्गा त कटौतीमा गङ्गा भन्छ नि त हैन। नियतै अब चाहिँ म अब योङै हुँ, मेरो नियतै ठिक छैन, खालि राम राम जपना सब माल अपना भनेर भनेर त्यो नियत राख्ने भयो भने कुरै भएन नि, योङ भएको पनि के काम लाग्यो त हैन। त त्यसर्थ मतलब चाहिँ नि गर्ने चाह हुनु पर्यो, यो मेरो माटो हो, यो मेरो माटोलाई चाहिँ नि म चाहिँ नि एउटा चाहिँ नि स्वर्ग बनाउँछु, एउटा राम्रो ऊ बनाउँछु भन्ने ध्येय सबैमा हुनु पर्यो, चाहे युवा होस् चाहे 60 क्रस गरेको व्यक्ति होस्, हैन। अब फरक त मैले यतिकै देखेको छु, अब अलिकति एनर्जीमा चाहिँ नि केही फरक होला, तर चाहिँ नि नियतमा चाहिँ नि सबको एक नासकै हुनु पर्यो। कम्तीमा चाहिँ नि यो मेरो माटो हो, यो माटोलाई चाहिँ नि म स्वर्ग बनाउँछु, सुन्दर बनाउँछु भने त्यो नियत चाहिँ नि हुनु पर्यो हामीहरू सबैको।
तपाईँको तर्फबाट आगामी कार्ययोजना के गर्ने प्लानमा तपाईँ हुनुहुन्छ अहिले हाम्रो पर्सा जिल्लावासीको लागि?
अब हेर्नुहोस् न, अब के गर्ने भन्ने छैन, अहिले जे सकिरहेको छु त्यो गरिरहेको छु म त। हेर्नुहोस्, जसो जे जसो हुन्छ त्यो अनुसारको तयार हुने मान्छे हो, होइन। अब त्यो बेला चाहिँ नि अब ठिकै छ। अब तपाईँले कुन विषयमा यो कुरा सोध्नुभयो कि मतलब चाहिँ नि
कुन विषयमा भन्नुको पर्दा कि अब तपाईँको अब चुनाव पनि अब आउनेवाला छ, चुनावको लागि पनि, अनि चाहे अब जुन हाम्रो अहिले पर्सा जिल्लामा हाम्रो मेयर साहेबसँग चाहिँ जनताहरू खुस छैन, भ्रष्टाचार पनि एकदम व्यापक बढेको छ, यो सबको लागि तपाईँको आफ्नो व्यक्तिगत तौरबाट तपाईँको पहल के रहनेछ?
होइन, पहिले त यो महामारीबाट हामीहरू बचौँ न, सबजना यो महामारीबाट बचौँ, होइन। बचेपछि अनि भोलिका दिनमा चुनाव हुन्छ भने अब त्यसमा हाम्रो समूह, हाम्रो पार्टीले के भन्छ, होइन, कार्यकर्ताहरूले के भन्छन्, जनताले के भन्छन्, उहाँहरूको पनि सल्लाह सुझाव लिएर नि अगाडि बढिन्छ। मैले नि एकल निर्णय गर्न त मिलेन। अहिले त सबभन्दा पहिले त यो कोरोनालाई कसरी परास्त गर्ने, त्यो विषयमा यो महामारीमाथि कसरी विजय प्राप्त गर्ने भने सबैको ध्येय हाम्रो यो एउटा त्यही हुनु पर्यो पहिले। त्यसर्थ अहिले चाहिँ भविष्यमा के गरिन्छ त्यो त आउने दिनहरूले बताइहाल्छ, होइन। त्यही भएर चाहिँ अहिले चाहिँ नि एउटै कुरो छ, कोरोनालाई परास्त गर्नु पर्यो भन्ने कुरो, यही कुरो छ।
अनि सर चाहिँ अब अन्तमा चाहिँ हाम्रो पर्सा जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
मैले बारम्बार भनेर एउटै कुरो पुनः भन्न चाहन्छु, कम्तीमा यो महामारीमाथि हामीहरूले सम्पूर्ण एक ढिक्का भएर सरकारले जुन गाइडलाइन उ गरेछ त्यसलाई पालना गरिकन कम्तीमा चाहिँ नि कोरोनालाई परास्त गर्ने र कम्तीमा चाहिँ नि देशको यस्तो परिस्थिति भए बेलामा आफ्नो आत्मबल आत्मविश्वासलाई उच्च राखिकन सहीलाई सही र गलतलाई गलत चाहिँ नि भन्ने चाहिँ नि हेक्का हामीहरू सबैमा चाहिँ नि आउनु पर्यो। यही कुरो म सम्पूर्ण जिल्लावासीलाई भन्न चाहन्छु।
ल सर, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म दिलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि, मेरा मनका केही कुराहरू तपाईँहरूले आफ्नो च्यानल मार्फत राख्न दिनुभएकोमा धन्यवाद छ।